ल सुरु गरौँ है त। सोच्नुहोस् त, जब कुनै ठूलो सङ्कट आइपर्छ, के दया देखाएर मात्रै पुग्छ कि त्यसभन्दा पनि अलि गहिरो, अलि फरक सोच्नुपर्छ? आज हामी एउटा यस्तै कथाको बारेमा कुरा गर्दैछौँ जसले के देखाउँछ भने सही सोच र योजना भयो भने नि सबैभन्दा ठूलो विपत्तिलाई पनि अवसरमा बदल्न सकिन्छ।
हामीले आज जुन कथा केलाउँदैछौँ त्यो सचित्र बाल कथाहरूमा छापिएको सुझबुझ काम आई भन्ने कथाबाट लिएका हौं। कथा सुन्दा त एकदमै सरल लाग्छ, तर यसले सङ्कटको बेला कसरी व्यवस्थापन गर्ने र मान्छेको आत्मसम्मान कति महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा निकै गहिरो कुरा सिकाउँछ।
ल, अब कथाभित्रै पसौँ। कथा सुरु हुन्छ मालवा भन्ने ठाउँबाट। त्यहाँ प्रकृतिले यस्तो सङ्कट ल्याइदियो मानव मानिसहरूको धैर्य र अस्तित्वकै परीक्षा लिइरहेको थियो।
एकछिन कल्पना गरौँ त, पुरै एक वर्ष, मतलब 12 महिनासम्म आकाशबाट एक थोपा पानी पनि परेन। सोच्नुहोस् त, त्यो ठाउँको हालत के भयो होला? हो, यहीँबाट सुरु भयो समस्याहरूको एकपछि अर्को श्रृङ्खला।
अब पानी नभएपछि के हुन्छ? इनार, पोखरी सबै सुक्के। किसान र मजदुरहरूको घरमा अन्नको नामो निशानै रहेन। बिस्तारै बिस्तारै भोकले मानिसहरूको ज्यान जान थाल्यो अनि बाँच्ने केही आशा लिएर धेरै मानिसहरू आफ्नो घर, आफ्नो गाउँ नै छोडेर हिँड्न बाध्य भए।
तर यस्तो निराशाको बीचमा पनि एउटा सानो आशा बाँकी थियो। गाउँमा एकजना धनी सेठ थिए जसका भकारीहरू चाहिँ अन्नले टन्न भरिएका थिए। अब सबैको आँखा उनैमाथि थियो अनि कथाको खास मोड पनि यहीँबाट आउँछ।
अब प्रश्न आउँछ, सङ्कटको समाधान कसरी गर्ने? सेठले एउटा यस्तो योजना बनाए जुन हामीले सोच्ने सामान्य तरिकाभन्दा एकदमै फरक तर निकै प्रभावकारी थियो। यो खालि दान दिने कुरा मात्रै थिएन, यो त पुरै समुदायलाई नै बलियो बनाउने योजना थियो।
यहाँनिर एउटा निकै रोचक प्रश्न उठ्छ। सेठले चाहेको भए आफ्नो सबै अन्न सित्तैमा बाँडेर महान बन्न सक्थे, होइन र? तर उनले त्यस्तो गरेनन्। आखिर किन? हो, यसको पछाडि एउटा एकदमै गहिरो सोच लुकेको थियो।
हेर्नुहोस् है, सित्तैमा अन्न बाँड्दा के हुन्थ्यो? त्यो एकछिनको लागि राहत त हुन्थ्यो, तर त्यसले मानिसहरूलाई परनिर्भर बनाइदिन्थ्यो। तर सेठको योजना अलि दूरदर्शी थियो, कामको बदलामा खाना। यो योजनाले दुईटा काम गर्यो। पहिलो, मानिसहरूको आत्मसम्मान जोगायो र दोस्रो, भोकको समस्या मात्र होइन, पानीको जुन मुख्य समस्या थियो नि, त्यसलाई पनि समाधान गर्ने बाटो देखायो।
ल, अब हेरौँ कि सेठको यो योजना कसरी अगाडि बढ्यो। यो कुनै एकजना मान्छेको प्रयास मात्रै थिएन, यो त पुरै समुदायको सामूहिक प्रयासको कथा बन्न पुग्यो, जहाँ सबैजना मिलेर आफ्नो भविष्य आफैले बनाउँदै थिए।
यो योजना निकै व्यवस्थित तरिकाले लागू गरिएको थियो। पहिलो चरणमा सेठले एउटा सामुदायिक भान्सा, मतलब लङ्गर सुरु गरे। दोस्रो चरणमा जो मानिसहरू काम गर्न सक्थे उनीहरूलाई गाउँका पोखरी र इनारहरू अझै गहिरो बनाउने काममा लगाइयो। अनि हेर्नुहोस् त, जब इनार र पोखरी गहिरो बनाइयो त्यहाँबाट पानी निस्कन थाल्यो। त्यही पानीले छिटो फल्ने बालीहरूलाई सिँचाइ गर्न सम्भव भयो। र सबैभन्दा ठूलो कुरा के भयो भने मानिसहरूले भिख मागेर होइन, आफ्नै पसिना र सम्मानका साथ आफ्नो ज्यान बचाए।
जब कुनै काम स्वार्थ नराखी बुद्धिमानी तरिकाले गरिन्छ नि, त्यसको फल सधैँ राम्रो नै हुन्छ। सेठको यो कामले गाउँलाई त बचायो बचायो, समाजमा उनको मान सम्मान पनि निकै बढायो।
महिनौको त्यो कडा सङ्घर्षपछि अन्ततः प्रकृति पनि खुसी भयो। झमझम पानी पर्यो अनि मालवामा फेरि पहिलेकै जस्तो हरियाली र खुसियाली फर्कियो। मानव सङ्कटको त्यो कालो बादल हटेर गएको थियो। अनि अब आउँछ यो कथाको सबैभन्दा सुन्दर पाटो। जब राम्रा दिनहरू फर्किए, गाउँलेहरूले त्यो सङ्कटको बेला खाएको अन्न बिर्सेका थिएनन्। उनीहरूले एकदमै इमान्दारीका साथ ब्याजसहित सबै अन्न सेठलाई फिर्ता गरे। यसले उनीहरूको स्वाभिमान र इमान्दारी कति उच्च थियो भन्ने देखाउँछ।
यो कथाले हामीलाई सिकाउने पहिलो महत्त्वपूर्ण कुरा के हो भने नि, सङ्कटको बेला भावनामा बगेर मात्र हुँदैन, विवेक र सही योजनाले काम गर्नुपर्छ। यदि सोच सही भयो भने सबैभन्दा ठूलो विपत्तिलाई पनि टार्न सकिन्छ।
र अन्त्यमा यो कथाको सार के हो त? परोपकार नै जीवनको सबैभन्दा ठूलो सम्पत्ति हो। समाजमा सम्मान पनि तिनै व्यक्तिहरूले पाउँछन् जसले आफ्नो जीवन अरूको सेवा र भलाइमा लगाउँछन्, किनभने अरूको हित गर्नुभन्दा ठूलो सम्पत्ति र सन्तुष्टि अरू केहीमा छैन। आजको संसारमा जलवायु परिवर्तन, आर्थिक असमानता जस्ता कति धेरै जटिल समस्याहरू छन्, होइन त?
यस्तो बेलामा मालवाको यो सानो र सरल कथाले हामीलाई दिगो समाधान, सामूहिक प्रयास र मानवीय सम्मानको बारेमा केही सिकाउन सक्छ कि? यो प्रश्नमाथि एकपटक सोच्नुहोला।